दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि महत्त्वपूर्ण समाचार अपडेटका साथ तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चुनावबाट भाग्दैनौँ भनेर एमाले लुते कुरा के गरिरहनु पर्दछ। सरकार छोड्दै कुलमान घिसिङ पार्टी एकताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीसँग संवादमा। घरमा आगो लागेको बेला को ठुलो कोठामा सुत्ने भनेर झगडा गर्ने होइन, डाक्टर बाबुराम भट्टराईको भनाई। सबैले आत्मसमीक्षा नगरे इतिहासले कसैलाई क्षमा नगर्ने भट्टराईको टिप्पणी। केपी शर्मा ओली र शेरबहादुर देउवालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएका थिए भन्दै महेश बस्नेतको भनाई। निर्वाचन सुरक्षा चुनौती बढेपछि गृहमन्त्रीद्वारा केन्द्रीय सुरक्षा समितिको आकस्मिक बैठक। मधेस सरकारमा जानु अघि अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग परामर्श गरेको मन्त्री बिच्छाको दावी। मधेसमा मुख्यमन्त्री नियुक्ति र शपथ विवादबारे सर्वोच्च अदालतमा आज सुनवाई हुँदै मधेस प्रदेशमा आज पनि 7 दलको धरना। बालिन रवि कुलमानदेखि हर्क साम्पाङ सुमानासम्म एकै ठाउँमा उभिन सुदन गुरुङले अगाडि अपिल। केपी शर्मा ओलीको जिकिर। नेकपा एमाले देशकै ठुलो पार्टी हो, चुनावबाट भाग्ने लुते कुरा गर्दैन। र दर्शक महानुभावहरू, मधेस प्रदेशको मुख्यमन्त्रीको राजीनामा माग गर्दै टायर बालेर प्रदर्शन। सक्रिय भए शेरबहादुर देउवा नेताहरूसँग गर्दैछन् नियमित छलफल। के अझै पनि मति सुध्रिएको छैन त देउवाको? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्ट तर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजीको विशेष माग शेरबहादुर देउवा, केपी शर्मा ओली र पुराना भ्रष्ट नेताहरूले राजनीतिक छोडुन् भन्ने हो। तर दर्शक महानुभावहरू, यति ठुलो विटण्ड हुँदा, यति धेरै कुटाई खाँदा पनि पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपचार गराएर आएपछि फेरि सक्रिय बनेका छन्। नेताहरूसँग नियमित छलफल गरिराखेका छन्। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सिङ्गापुरबाट उपचारपछि फर्किए लगत्तै पार्टीभित्रका विवादमा सक्रिय भएका छन्। उनले शनिबार साँझ संस्थापन पक्षका 4 जना नेताहरू प्रवक्ता डाक्टर प्रकाश शरण महत, एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीसँग चुनदेवी स्थित आफ्नो निवासमा बोलाएर भेटघाट गरेका हुन्। जेनजी आन्दोलनमा घाइते भएका देउवा उपचारपछि चुनदेवीमा बस्दै आएका छन्। शनिबारको छलफलमा महाधिवेशनको समयलाई लिएर पार्टीभित्र बढिरहेको किचलो मुख्य एजेन्डा बनाएर छलफल भएको हो। दर्शक महानुभावहरू, नेपाली जनताहरूले यी तीन नेताहरू अब आराम गरेर वृद्धाश्रम जाउन् या त दर्शक महानुभावहरू देशलाई यतिकै छाडिदिउन् भन्ने चाहना देखिएको छ। जेनजीको आक्रमणबाट मरणसन्न झन्डै मृत्युसम्म मृत्युको मुखबाट फर्केर आएका देउवा फेरि अब राजनीतिमा सक्रिय हुने देखिएका छन्। जेनजी आन्दोलनमा घाइते भएका देउवा उपचारपछि चुनदेवीमा बस्दै आएका छन्। शनिबारको छलफलमा महाधिवेशनको समयलाई लिएर पार्टीभित्र बढिरहेको किचलो मुख्य एजेन्डा बनाएर छलफल भएको हो। काङ्ग्रेस चुनाव अघि महाधिवेशन गर्नुपर्ने वा चुनाव पछि नै गर्नुपर्ने भन्ने दुई धारमा स्पष्ट देखिएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा विशेष महाधिवेशनतर्फ जानुपर्ने बताउँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओली र शेरबहादुर देउवालाई जेनजी आन्दोलनमा मार्ने योजना बनाएको महेश बस्नेतले खुलासा गरेका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अन्तर्राष्ट्रिय दलालहरूले जेनजी आन्दोलनका नाममा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओलीलाई भौतिक रूपमै सक्ने मार्ने योजना बनाएको खुलासा गरेका छन्। नेकपा एमाले सिन्धुलीले सिन्धुली माडीमा शनिबार आयोजना गरेको प्रतिगामी षड्यन्त्र विरुद्ध लोकतन्त्र, संविधान र सांसद पुनर्स्थापनाको लागि आयोजना गरिएको र्याली पछिको आमसभालाई सम्बोधन गर्दै उनले यस्तो खुलासा गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, असोज 2 गतेसम्म सेनाको घेरामा रहेका केपी शर्मा ओलीलाई सामाजिक बहिष्कार गर्ने रणनीति पनि डिस्कर्डमै बनेको भन्दै उनले केपी ओलीलाई गुड्डुमा ल्याएर राखेको बताए। केपी ओली नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई ड्रोन हमला गर्ने, हान्ने, मार्ने आक्रमण योजना र धम्कीहरू डिस्कोर्डबाटै फैलाएको समेत उनले बताएका छन्।
वर्तमान सरकारले सभा कार्यक्रम नगर, झण्डा प्रयोग नगर्न भन्दै दलहरूलाई प्रतिबन्ध लगाउने, नेताहरूलाई स्थान हद तोक्दै पासपोर्ट सिज गर्ने लगायतका गतिविधिले फागुन 21 गतेको निर्वाचन हुन नसक्ने दावी गरे। उनले वर्तमान प्रधानमन्त्री सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री भएकाले राजीनामा दिन समेत माग गरे। उनले भने, संसद विघटन असंवैधानिक हो। पूर्व प्रधान न्यायाधीशहरूलाई मानव अधिकार आयोगको अध्यक्ष बाहेक अरू कुनै पदमा जान पाउने संवैधानिक व्यवस्था छैन। त्यसैले सुशीला कार्की असंवैधानिक प्रधानमन्त्री हुन्। उनलाई संविधान, प्रतिनिधि सभा र जनताले चिन्दैन उनले भनेका छन्। सुशीला आमै डिस्कटबाट विदेशी दलालको भोट पाएर प्रधानमन्त्री बनेका छौँ। सुशीला आमा राजीनामा दिऊ। प्रधानमन्त्री कार्कीलाई बस्नेतले बोली चाली हिँडाई केही पनि जेन्जीसँग नमिल्ने भन्दै छोरासँग बेलायत गएर बस्न र आराम गर्न सुझाव दिए। उनले नेपो बेबी भनेर नेताका छोराछोरीको बदनाम गरेर घर जलाउने जेन्जीहरूलाई अहिले बनेको सरकार मन्त्रीहरूका छोराछोरी पनि नेपो बेबी भनेर सुशीला, कुलमान, रामेश्वर खनाल, बालेनहरूको घर जलाउन सक्नुहुन्छ भन्दै प्रश्न गरे। सरकारलाई जेन्जी आन्दोलनका अपराधीलाई कारबाही गर्न र व्यक्तिगत सम्पत्तिको क्षतिपूर्ति दिन आग्रह गरे। उनले अपराधीलाई कारबाही नगरे अपराधीलाई कारबाही गर्न बाध्य हुने उद्घोष गरेका छन्। उनले त्यसबाट विधिको शासन तलमाथि हुन सक्ने, अराजकता बढ्न सक्ने भन्दै त्यसको जिम्मा सुशीला कार्की, ओमप्रकाश अर्यालले लिनुपर्ने बताए। बस्नेतले देशलाई समृद्ध मुलुक बनाउन बहुराष्ट्रिय कम्पनीलाई करको दायरामा ल्याउनै पर्ने र सोसल मिडियालाई नियमन गर्नै पर्ने बताए। उनले वर्तमान मन्त्रीहरू जगदीश खरेल र ओमप्रकाश अर्यालले समेत बोल्न थालेको बताए। उनले जेन्जी आन्दोलन हात्ती आयो हात्ती आयो फुस्स जस्तो भएको पनि बताएका छन्। जेन्जी आन्दोलनले 2084 को चुनाव थोरै अघि मात्र सार्यो। केपी ओलीलाई हटाएर ओलीभन्दा एक वर्ष जेठी सुशीला आमालाई प्रधानमन्त्री बनाएर मिसयुज गरियो। युवाहरूले आन्दोलनको नाममा गरेको बलिदान खेर गएको बताए। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले चुनावबाट भाग्दैनौ भनेर नेकपा एमाले लुते कुरा गरिरहनु पर्छ र भन्दै दर्शक महानुभावहरू तुच्छ शब्द प्रयोग गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले चुनावबाट नभाग्ने प्रश्न पारेका छन्, तर एमाले चुनावमा नजाने भनेका छन्। गुन्डोमा प्रेस चौतारीका नेताहरूसँगको छलफलमा उनले अहिले देशलाई शान्ति सुरक्षा चाहिएको बताए। केपी शर्मा ओलीले भने, कतिपय साथीहरूले चुनावका लागि भाग्ने होइन, नेकपा एमाले भागेको सुनिन्छ, यो भनिरहनु पर्दछ र देशको सबभन्दा ठुलो भन्दा सबभन्दा मजबुत पार्टी चुनावमा भाग्दैनौँ, डराइदैनौँ भनेर लुते कुरा गरिरहनुपर्छ र चुनाव भए हामी चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्र अपराधी बाहिर, यत्रो असंवैधानिक सरकारसँग चुनाव गराउने को को के को हक छ? सबैका लागि देशका लागि विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना हुनुपर्ने केपी शर्मा ओलीको अडान दोहोरिएको छ। उनले थप भने, समृद्धिका कुरा पछि गरौँला, अहिले यो देशलाई शान्ति र सुरक्षा चाहिएको छ, खै विधिको शासन, केपी ओलीले बताएका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको उस्तै शैली छ। 10 दिनसम्म सेनाले बचाएर राखेको केपी शर्मा ओलीले भुले। ओलीले एमाले केही कोहीसँग नभाग्ने नडराउने भन्दै महाधिवेशन पनि गर्ने र जनप्रदर्शन पनि गर्ने बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, पछिल्लो समय युवाहरूलाई मिल्न सुदन गुरुङले आग्रह गरेका छन्। बालिन, रवि, कुलमान, हर्क सबै, सुमना सुरेश लगायतका सबै मिलेर अब चुनावमा जानुपर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला हामी नेपालीका संस्थापक समेत रहेका तथा जेन्जी अगुवा सुदन गुरुङले वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारलाई एकै ठाउँमा उभिन आह्वान गरेका छन्। उनले पार्टी प्रेमी नभई देशप्रेमी नेताहरू एकजुट हुन जरुरी रहेको भन्दै सामाजिक सञ्जाल मार्फत आह्वान गरेका छन्। उनले बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ, सुमना सुरेश र सागर ढकाल लगायत समाजमा मन जितेका व्यक्तित्वहरूलाई एकै ठाउँमा आउन उनले सार्वजनिक आह्वान गरेका छन्। हामी सम्पूर्ण नेपाली जनताको एउटै चाहना छ, तपाईँहरू सबै एक ठाउँमा उभिनुहोस् उनले भनेका छन्। गुरुङका अनुसार अभियानको पहिलो चरणमा जेन्जी पुस्ता 7वटै प्रदेश, 77वटै जिल्ला, स्थानीय तह र वडा स्तरसम्म एकजुट भइसकेको छ। अब सबै पुस्ता जेन्जीका लागि छिट्टै नै एक डिजिटल प्लेटफर्म सार्वजनिक गर्ने तयारी भइरहेको उनले जानकारी दिएका छन्। सुदन गुरुङले अभियानको दोस्रो चरण अन्तर्गत जनताले विश्वास गरेका सबै जिम्मेवार व्यक्तिहरूलाई एकै ठाउँमा ल्याउने लक्ष्य राखिएको उनले बताएका छन्। गुरुङले गोर्खाबाट एकताको यात्रा सुरु भएर नेपाल बनेको ऐतिहासिक तथ्यलाई स्मरण गर्दै सोही गोर्खा मन्दिरबाट आशीर्वाद लिएर यो अभियान सुरु गरिने समेत बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता मधेसमा नेकपा एमाले अशान्ति मचाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झोसेको आगो मधेसमा अझै शीतल भएको छैन। यसैबीच मधेस प्रदेशको मुख्यमन्त्रीको राजीनामा माग गर्दै टायर बालेर नेताहरूले प्रदर्शन गरेका छन्। मधेस प्रदेशको मुख्यमन्त्रीको राजीनामा माग गर्दै सडकमा टायर बालेर प्रदर्शन भएको छ। बाराको सदरमुकाम कलैया सात दलीय गठबन्धनले मधेस प्रदेशको मुख्यमन्त्री सरोज यादवको राजीनामा माग गर्दै टायर बालेर प्रदर्शन गरेका हुन्। संविधान विपरीत होटेलमा नियुक्त गरिएको मुख्यमन्त्रीको राजीनामाको माग गर्दै सदरमुकाम कलैयामा टायर बालेर प्रदर्शन गरिएको छ। सात दलीय गठबन्धनको नेता तथा कार्यकर्ताले गैर संवैधानिक मुख्यमन्त्रीको नियुक्ति खारेज गर, होटेलमा गरिएको नियुक्ति खारेज गर, कानुनी राज्य कायम गर लगायतको प्लेकार्ड सहित प्रदर्शन समेत गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, मध्य प्रदेशमा आज पनि सात दलले धरना दिएका छन्। मधेसमा मुख्यमन्त्री नियुक्ति र शपथ विवादबारे सर्वोच्च अदालतमा आज सुनवाई हुने भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, केपी शर्मा ओली अर्थात् नेकपा एमालेमा मधेसमा मुख्यमन्त्री एमालेका मुख्यमन्त्री नियुक्त र होटेलमा गरिएको शपथबारे चर्को आलोचना भएको छ। सात दल सबै दलले दर्शक महानुभावहरू यसको चर्को विरोध गर्दै आन्दोलन पनि गरेका छन्। यसको आज सुनवाई हुँदैछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ, कसले बाजी मार्ला?